जय मसीह सम्पूर्णमा। पहिलो कोरिन्थी 11 अध्यायको 27 र 28 पदमा अयोग्य रीतिले प्रभुको रोटी र प्रभुको कचौरा जसले पिउँछ र खान्छ त्यसले प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ भनेर उल्लेख गरिएको छ। अनि त्यही पदलाई आधार मानेर हाम्रा विश्वासीहरूले धेरैचोटि प्रभु भोजमा सहभागी नभएको अथवा प्रभु भोजको टेबलमा सहभागी नभएको, प्रभु भोज नखाएको घटनाहरू चाहिँ मैले पाउने गरेको छु। अनि कतिचोटि चाहिँ प्रभु भोजको दिनमा चर्चै नआउने, चर्चै आएको भए तापनि प्रभु भोजमा अथवा त्यो टेबलमा चाहिँ सहभागी नभएको म देख्छु। अनि त्यसो गर्नु चाहिँ गलत हो। त्यसो गर्नु चाहिँ बाइबलले को शिक्षाभन्दा बाहिर हो। प्रभु भोजमा सहभागी हुनु बाइबलको आज्ञा हो, त्यसैले त्यो पालन गर्नै पर्छ। तर कुरा चाहिँ के उत्साह हौसला दिन खोजेको हो भने पावलले पक्कै नै अयोग्य रीतिले टेबलमा सहभागी हुनु हुँदैन। आफूले गल्ती गरेको छु, पाप गरेको छु भन्ने लाग्छ भने टेबलमा सहभागी हुनु हुँदैन। तर त्यसको अर्थ चाहिँ टेबलमा सहभागी नहो भन्न खोजे होइन। पश्चाताप गर, क्षमा माग, आफूलाई आफूलाई जाँच र प्रभुको टेबलमा अथवा प्रभु भोजमा सहभागी हौ चाहिँ भन्न खोज्नु भयो नि खासमा। तर हामी धेरैचोटि चाहिँ यो पदलाई आधार मानेर चर्चमै आउँदैनौँ, आए पनि टेबलमा सहभागी हुँदैनौँ, तर पश्चाताप गर्नतर्फ हाम्रो मन लाग्दैन। व्यभिचार गरेको छैन, अब व्यभिचार गर्दिनँ भनेर क्षमा माग्दैनौँ। कोही भाइ अथवा भाइ बहिनीसँग सम्बन्ध बिग्रेको छ भने सम्बन्ध सुधार्नतर्फ चाहिँ हामी लाग्दैनौँ। अथवा कुनै केही कुरामा चाहिँ वचन विरुद्ध म पाप गरिरहेको छु, वचनभन्दा बाहिर गएर जीवन जिरहेको छु भन्ने लाग्छ भने पश्चाताप गरेर क्षमा मागेर प्रभुको टेबलमा जानुभन्दा सहभागी नहुनु चाहिँ सजिलो लाग्छ हामीलाई। प्रभुको शरीर र रगतमा सहभागी नहुनु चाहिँ असल हामीलाई लाग्छ अनि त्यसमा भाग नलिरहेका हुन्छ। तर बाइबलले हामीलाई दिएको उत्साह र हौसला के हो भने, पावलले भन्न खोजेको खास कुरा चाहिँ के हो भने, आफूलाई जाँच्नुहोस्, आफूलाई पश्चाताप गर्नुहोस्। त्यो कुरामा चुक्नु भएको छ, लड्नु भएको छ भने, सम्बन्ध बिग्रेको छ भने क्षमा माग्नुहोस्। केही कुरा चाहिँ बाइबल विरुद्ध हिँडिरहेको छ भने त्यसलाई पश्चाताप गर्नुहोस् र प्रभुको टेबलमा भाग लिनुहोस् भन्न खोज्नु भएको। तर धेरैचोटि हामी पश्चाताप चाहिँ गर्दैनौँ, तर प्रभु भोजमा भाग नलिन चाहिँ हतार गरिरहेका हुन्छ। त्यसैले यो खण्डहरूले दिन खोजेको उत्साह चाहिँ के हो भने टेबलमा भाग नलिऊ भन्न खोजे होइन, प्रभु भोजमा सहभागी नहौ भन्न खोजेको होइन, तर हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौरा पिओस्, अथवा आफूलाई जाँचेर पश्चाताप गरेर पवित्रतामा जिएर टेबलमा सहभागी हौ भन्न खोजेको। जस्तै हामीलाई पक्कै नै एक हप्ता अथवा केही दिन अगाडि हामीलाई थाहा हुन्छ कि टेबलमा सहभागी हुँदैछौ है भनेर, त्यो बेला आफूलाई जाँच्ने हो र पश्चाताप गरेर टेबलमा सहभागी हुने हो। तर भाग्ने होइन, टेबलमा सहभागी नहुने होइन, तर टेबलमा सहभागी हुनैपर्छ, प्रभु भोजमा भाग लिनै पर्छ। प्रभुको आगमन नहुन्जेलसम्म यसलाई हामीले निरन्तरता दिनैपर्छ, किनकि यो आज्ञा हो। हुन्छ, धेरै धन्यवाद। जय मसीह।